नानी मिना एक वर्ष अगाडि पोखरा मेरो घरमा मा आएर बसेर गयो है, पछि त कुरा गर्ने के कति नराम्रो बानी छ। हो सुनिता, सुनिता सिस त्यही हो के, सबैले बुझ्दैनन् सुनिता। उसँग सङ्गत गर्ने यति मान्छे 100मा 100% कसैले पनि भन्दैन क्या उसलाई राम्रो भनेर क्या। तर यो बाहिरी दुनियाँले यस्तो भन्छ कि मलाई नि हिजोको दिनमा भन्दा मैले पनि पत्ताएको थिइनँ क्या सुनिता सिस, त्यही हो क्या। यिनीहरूलाई जवाब दिनै सकिन्न क्या, यो भाइरस यति छन् कि होइन, भाइरसहरूसँग कुरा गरेर साध्यै होइन क्या। कति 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 एउटा चौकीमा के भन्छ अरे केस पर्दाखेरि साइन गर्ने, एउटा 70,000को साइन गर्ने बहिनी बिचरा अस्ति रुँदै फोन गरेको थियो क्या मलाई, दिदी मैले कति गरेँ कति गरेँ कति गरेँ, मैले कति गरेँ, अबदेखि भेट्दैनन् यो फलानासँग यसरी अब छुट्छन् भनेर यत्तिकै साइन गरेँ। चौकीबाट बाहिर निस्किएपछि टक्क बाइक चढेर उसैको बाइक चढेर हिँड्यो, मेरो के अर्थ रह्यो? लास्टमा मैले गाली गरेको उल्टै मलाई मुख छाडेर दुनियाँदारी गरेर फेक आइडी बनाएर मेरो भिडियो हालिदिएर लास्टमा साइबर जाँदा उसैको नाम रहेछ भने क्या। त्यस्तो के मान्छे जो देखाउँदा देखिँदै बिचरा हुन्न क्या मान्छेहरू। मान्छे चाहिँ एकदम शुद्ध मनको हुनुपर्छ, दुःख पाइन्न। त्यस्तो मान्छेले कसैलाई त्यस्तो गर्नु चाह्यो भने त्यो मान्छेलाई उल्टै भगवान्ले फसाइराख्छन् क्या। किन त्यो दलदलबाट बाहिर निस्किन सकेको छैन, किन बिचरा किन राम्रो हुन सकेको छैन त, त्यो भएर हो क्या। त्यो खालको खेल चाहिँ खेल्नुहुन्न मान्छेले कि। म आफ्नै पारामा रमाउने मान्छे हो क्या साथीहरू। कसैसँग मिल्दैन कमला, कसैसँग मिल्दैन। जतिजनाले अहिले यहाँ ओठ ढाकेर कुरा गरिरहेछन् नि सबैजनाले तिमीहरू एक एक महिना सङ्गत गराऊ प्लिज, अनि कुरा गराऊ ल। बाहिर दुनियाँमा देखेर तिमीहरू यस्तो त्यस्तो नभनाऊ ल। मलाई हिजो भन्दा मैले कसैका कुरा खाएको थिइनँ, तिमीहरू जस्तै अन्ध थिएँ म पनि। हुँदैन हो, एकदम साइलेन्ट क्लियर, त्यही हो त्यही हो, त्यो सक्दैन। तपाईँहरू एकचोटि म तपाईँहरू मलाई पनि नराम्रो नभन्नुहोस्, मभन्दा अगाडि जोडेको साथीहरूलाई पनि नराम्रो नभन्नुहोस्। तपाईँहरू पनि सङ्गत गर्नुहोस्, साथी भन्नुहोस्, कुरा उसलाई बुझ्नुहोस्, अनि मात्रै तपाईँहरू त धेरैमा 5 दिन पनि टिक्दैन होला। एक दिन भेट्ने मान्छेले उसको विषयमा कति थरी भनेर हिँडेको छ। मैले त उसलाई आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निकै पर्सि, एक दिन त राम्रो होला भनेर मैले धेरै साथ दिएर हिँडेको हुँ क्या। मैले आर्थिक रूपमा साथ दिइनँ, नभएको कुरा नि म गर्दिनँ, मलाई त्यस्तो गर्न पनि आउँदैन। तर मैले मानसिक र मेन्टली रूपमा मैले कति धेरै गरेको छु, कति ठाउँमा जुधेको छु, कति मैले के पनि भनेको छु, लु आइज को छुन आउँछ फलानुलाई म छु अगाडि उठ्ने, ल छुएर देखा त भनेको छु क्या। कति पो गरेको छु त मलाई मात्रै थाहा छ क्या। मैले फोकटमा मलाई कुट्ने पिट्ने दुनियाँदारी गर्ने, मलाई कति मेन्टली टर्चर भयो होला, कति तनाव भयो होला, घरायसी कति तनाव भयो होला, मेरी आमा यिनी कुराहरू मैले कति कुरा खाने क्या साथीहरू, मैले कति पो छुपाइराखेको छु अहिलेसम्म। नाना प्लिज तान्नु न अरे। हेलो।
रमा नानी।
हजुर दी नमस्ते, कता हुनुहुन्छ?
म त पोखरा हो नि। कुरा नगर्नु के, उसको त जति मनमा भा उस हुन्छ नि उसको कुरा गर्दैन के। पोखरामा पोहोर एक वर्ष अगाडि मेरो घरमा आएर एक हप्ता बसेर गयो, दुईवटा साथी लिएर आएको थियो है। वा पछि त मेरो घरमा आइ बसी गएपछि नाना थरी कुरा फेसबुकदेखिबाट टिकटकमा ब्लग हानी हे। यस्तो के छ कुरै नगर। उसको त मान्छेले पो भन्छ, मान्छेले चिनेर भोगेर बेहोरेको मान्छेलाई थाहा हुन्छ कि।
हो एकदम सुनिता सिस, मैले पनि भोगेँ अनि पो थाहा पाएँ। मलाई हिजोको दिनमा अरूले भन्दा मलाई कति रिस उठ्थ्यो भाइ।
त्यही भएर नानीले कति साथ दियो होइन, मैले त नि आफूले बेहोरेको नि त। घरमा आएर मेरो एक हप्ता बसेर गएको नभए त्यो दिपिका अनि सुषमा उनीहरूसँग पनि छैन। ऊ त 2 दिन जोसँग लाग्यो त्योसँग त्यस्तो रहेछ कि पोखरा काठमाडौँदेखिबाट आएर
कहाँ थुप्रो छ रे कहाँको त्यो साथीहरूको नाम पनि अब के लिनु यहाँनिर, मैले त 15 जना साथी जति कति सुनेको थिएँ मैले।
म त त्यही भएर झ्याउ लाग्छ, म त झ्याउ लाग्छ कि नानी। म त त्यस्तो हामी त अब हरेक छोराछोरी बुढा फ्यामिलीदेखिबाट आएको मान्छे हो नि त होइन, त्यस्तो कुराहरू गर्ने मलाई झ्याउ लाग्छ कि म त अहिले त एकदम
भन्ने पनि होइन सुनिता सिस, मान्छे आफूले बेहोरा छ, तर यिनी मान्छेहरूलाई चाहिँ बुझाउन चाहिँ एकदम गाह्रो हुँदो रहेछ यो पब्लिकलाई चाहिँ क्या सुनिता सिस। मलाई चाहिँ एकदम अहिले फोकटको हेर्नु न, मलाई दुनियाँदारी भनेर कमेन्ट गर्छन्, मैले कति कुरा भोगेँ होला, कति कुराहरू राखेको छु छुपाएर होला, यिनी कुराहरू मैले कति गरेँ होला, कति कुरा मैले पब्लिकमा ल्याएको छुइनँ अहिले पनि। तर यिनीहरूले चाहिँ जसले पनि युज गर्छन् छोड्छन्, बिचरीलाई बिचरीलाई यस्तो तरिकाको भन्दा चाहिँ दुःख लाग्छ क्या। होइन मेरो चाहिँ के स्वार्थ थियो त नि मैले उसलाई साथ दिनँ। हिजो म दुनियाँसँग उसको शत्रुहरूसँग लड्नलाई मेरो के दुश्मन थियो तिनीहरूसँग भन्नु न।
हो नि।
नि त्यस्तो आफ्नो घर परिवार त्यस्तो राम्रो फ्यामिली भएको मान्छे है, अहिले त्यस्तो दुनियाँको अगाडि नराम्रो झ्याउ हुन्छ क्या। त्यही भएर त्यसको यो टिकटकमा आएर
भएन, कति पो झ्याउ भएको छ, कति झ्याउ भयो। अनि कहिले आएर अगाडि आएर यो पब्लिकमा केही पनि भने छैन भन्ने यहाँको साथीहरूले चाहिँ है, केही भने छैन भन्ने।
कति हो नि।
अनि 15-20 जनाको ग्रुप मेसेन्जरतिर वाट्सएपतिर ग्रुप बनाउने, फलानुले यो गर्दैछ चिल्लानुले यो गर्दैछ भन्ने। मैले त 3 महिना बेहोरेको मान्छे हुँ, मलाई त सबै थाहा छ। हिजोभन्दा मभन्दा अगाडि शत्रु भएको साथीहरूको विषयमा कस्तो प्लानिङ हुन्थ्यो यिनीहरूको, कस्ता कस्ता कुरा हुन्थ्यो यिनीहरूको मेसेन्जरमा वाट्सएपमा होइन। मैले यस्तो कुरा नगरेस्, यस्ता छोडिदिएँ, कसैका फोन नउठा, कोहीसँग कनेक्ट नभए, आफ्नो तरिकाले जी, आफ्नो लागि केही सोच। म हरेक कुरा सम्झाइ बुझाइ गर्थेँ, कति गरेँ, कति कुराहरू मैले गरेका कुराहरू फलो गरेन, नगरेपछि मलाई चित्त दुख्यो, म आफ्नो बाटो लागेँ। कतिले भाइरल हुनको लागि युज गरेर छोडिस् भने, कतिले के भने, कतिले के भने, कति चित्त दुखेको छ क्या, कति मेरो घर परिवारमा कति समस्या आयो। अहिले मेरो बुढाले छँदा छँदा खाइरहेको जागिर छोड्न पर्यो, कति टेन्सनहरू छ क्या। यो कुरा मैले अहिलेसम्म ल्याएको छु र।
अन्त नि त्यो बिचरा त्यत्रो साथ दिएर रात रात कोठा सारेर त्यस्तो झ्याउ हुन्छ नि, उसले नबुझ्ने के।
अनि होइन होइन, के बुझेको छ र? हिजो मभन्दा अगाडि अरूले पनि नगरे हो र सिस्टर?
अझै उहाँ एक हप्ता आएर यहाँ पोखरा आएर बसेको नि बिचरा त्यो दिपिका सुषमाहरू तिनीहरू तिनटै घुम्न आएर बस्यो। आखिरमा त त्यो तिनीहरूसँग त हुँदैन हुँदै कुरा लाने कहाँ, त्यो उनीहरूसँग बिचरा मुख जोतेर बस्ने त्यो फुर्सदै छैन कि मेरो यहाँ। उनीहरूलाई पकाएर दिने र खुवाउने मात्र थियो कि मेरो यहाँ काम।
अनि
उल्टै कुरा लाने, जब खायो देख्यो गएपछि उसले त कुरा गर्दो रहेछ के।
त्यो त थुप्रोले भन्छन् मलाई, तर मैले कसैका कुरा नै सुनिनँ, मैले यी कुरा बाहिर पनि ल्याइनँ सुनिता सिस्टर। मैले आजसम्म मैले चाहिँ
त्यही भएर नानी तिमी त्यस्तो राम्रो घरको मान्छे हो नि, तिम्रो हरेक भिडियो हेर्छु कि म साथी नभने फलो गर्छु, फलो दियो। तिमी त्यस्तो राम्रो परिवारको मान्छे, त्यस्तो गरेर साथ सपोर्ट नगरे नानी, तिमी त एउटा इज्जतदारी यस्तो मान्छे उ नै नगर।
छैन दिदी, छैन। अहिले त म मेरै तरिकाले, मैले मेरै तरिकाले म टाढा भएको, म आफै उसलाई नराम्रो नि मैले केही भनेको छुइनँ।
आफ्नो तरिकाले
तर पनि क्या अस्ति एउटा क्लिप्स आयो, मलाई यति धेरै चित्त दुख्यो क्या। चौकी गयो नि म जान्छु, कुटाइ खाए पनि म खान्छु, मेरो लाइफ मेरो चोइस हो, मेरो घर नि बाट निस्क्यो भने काण्ड आउँछ भन्ने, मलाई कहीँ जान नदिने। ए बा मैले त दिदी हो, मैले लिएर हिँडेपछि सबैले छिचेर धुर्धुर गरेर आयो, एउटा सम्मान गर्ने लायकको बनाउँछु भनेर लागि परेको 3 महिनासम्म म उस्तै मान्छे भएँ। आजको भोलि मलाई ऊ जोडेकै भोलिपल्ट पर्सिपल्टदेखि चेन्ज गराउन सक्दिनँ भन्ने लागेको थियो। तर कुनै कुरामा पनि आजसम्म मैले हात हालेकोमा सक्सेस हुन्थेँ कि, तर यो कुरामा हुन सकिनँ, सक्दिनँ जस्तै मलाई भनेकै थिएँ। मलाई योभन्दा अगाडि उसको बहिनीहरूले पनि मलाई भनेका थिए, उसको आमाले पनि यसलाई काँध हालेर नहिँड्न नि, तेरो काँध गनाउँछ भनेको। मैले मम्मीलाई कति रोइ कराई गरेर कति बिन्ती गरेर भेटाएको, के अरे पोखरामा भेटाएको, कति गरेको कति के भने अब त्यो त मेरो मान्छेले कति कति गरेको त देख्दैन रहेछ, मेरो त के नै भएर त्यसको नजरमा त त्यो फरक परेन।
अनि हेर त आमाहरू त्यस्तो
तर पनि मलाई चाहिँ त्यो क्लिपले चाहिँ साह्रै चित्त दुख्यो क्या।
उसको माइती यहाँ
मैले उसको लागि भनेको थिएँ, मलाई यसमा के चाहिँ फाइदा थियो र होइन, मैले फाइदा हेरेको थिइनँ नि, मैले दिदी मानेर हिँडेको थिएँ। मैले उसको लागि दुनियाँ गरेँ क्या, दुनियाँ उसलाई सुधार्न खोजेँ, उसलाई सबैले छिचेर धुत्तु गर्छ, आज एउटा काण्ड आउन छ, भोलि अर्को काण्ड आउन छ, चारैतिर शत्रुहरू उफ्रेका छन्, कराएका छन्, दुःख लाउने कि। अनि यो तरिकाले नहिँड, यो नगर, यो राम्रो होइन, दुनियाँसँग मेसेन्जरमा नजोडी दिदी, वाट्सएपमा नि नजोडी, दुनियाँले दुनियाँ थरी भन्छन्, तनाव तनाव हुन्छ, नसुनेको कुरा पनि सुनाउँछन्, झन् मेन्टली टर्चर हुन्छ भने कति कुराहरू सम्झाएको थिएँ क्या दिदी मैले। कति गाली खाएँ, कतिले मुख छाडे मलाई, मेरो हेर्नु त, मेरो आफ्नो इज्जतमा दाग लाग्ने गरी कस्तो कस्तो त्यो हङ्गामा मेरियामा त्यो भएका नभएका कुराहरू म माथि ब्लेम लागे, कति थरी भए, कतिजनासँग लडेँ, के चाहिँ पाएँ त सिस्टर मैले आज भन्नु त, के चाहिँ पाएँ मैले आज, कति दुःख लाग्छ क्या।
साथीहरू जस्तो सबै उल्टो। पानी आखिरमा आफू दुनियाँको अगाडि राम्रो भयो हेर,
अनि यो अहिले आएर यिनी मान्छेहरूले, अहिले आएर मलाई यिनी मान्छेहरूले दुनियाँदारी भन्दा त दुःख त लाग्छ नि त, नि यस्तो रे त्यस्तो रे, कोही भाइरल हुन गरिस् रे, कोही के हुन गरिस् रे।
दुःख लाग्छ, किन दुःख नलाग्ने। घुम्न आएर है दुईजना साथी लिएर गएपछि त त्यो साथीहरूसँग पनि अहिले उसको ट्रमै छैन। जब एउटासँग 2 दिन मिल्यो अनि ट्रम त छट्टै, 2 दिन मिल्यो छट्टेको। त्यही भएर नानी सङ्गतै गर्ने होइन, आफूले देखेपछि साइड के साइड लाग्यो, बेलैमा साइड लाग्यो नानी, तिमीले एकदम ठिक गर्यो कि। किनकि आफ्नो त्यत्रो घर भएको मान्छे, छोराछोरी भएको मान्छे, हामी त एउटा बच्चादेखिबाट घरदेखिबाट एउटा फ्यामिली भएको मान्छे हो नि त। त्यस्तो गरेर हिँडेर त सुहाउँदैन, हिँड्दिने होइन कि साइड लागेको चाहिँ ठिक ठिक समयमा साइड लाग्यो एकदमै।
छैन सुनिता सिस्टर, म छैन। मैले जुन कुरा जुन दिनदेखि मैले उ गरेँ, म आफ्नै तरिकाले हिँडिरहेको छु। तर पनि मैले हेर्नु यहाँ घुम्न आइरहेको छु, मेरो नाम चाहिँ पटक पटक आइराख्ने, जहीँ तहीँ जहीँ तहीँ जहीँ तहीँ आइराख्ने। म त हिजो नि लाइभ पनि छैन, भिडियो हाल्न नि पाएन, म घुम्न हिँडेको मान्छे। अहिले पनि म अब यताउता के भन्छ मुक्तिनाथ जान लागेको, अनि एकछिन यसो यहाँ यसो मेकअप गर्दै एकछिन लाइभ बसेको। अब जान्छु सिस्टर, यस्तै हो, छोडिदिनु।
एकदम चिल पाराले घुम्नु, मजाले टाइम दिनु, आफ्नो फ्यामिलीलाई आफ्नो बुढोलाई टाइम दिनु, घुम्नु, रमाइलो गर्नु, आउनु, उसको पुरै उ नगर्नु, पुरै नगर्नु कि हामी त बुझेको मान्छे हो नि त।
हवस् दिदी, हवस् हवस्।
बुझेपछि त हामी त मुखमा गुवा हालेर बस्नु पर्यो, बिजेको मान्छे चुप्पै लाएर बस्ने हो कि।
हो छोडिदिनु छोडिदिनु, मलाई कसैको बारेमा केही भन्नु नै छैन क्या, हो नि।
होइन, म उसैको कारणले भाइरल भए पनि भएँ, जेसुकै भएँ, छोडिदिने, कुरै नगर्नु अब भयो।
भन्ने होइन, आफू एकदम आफ्नो तरिकाले उ गर्ने हो। बिचरा त्यो साथीहरू लिएर आएर घुमेर त आखिरमा त आफू राम्रो साथीहरूलाई नै पथुर, हामीलाई नै पथुर गर्नु बानी कस्तो रहेछ कि। म त झन् एउटा पोखराको है बिचरा, अब त्यस्तो बाआमासँग पनि कन्ट्याक्ट छैन, माया लाएर हो नि त मैले त घुम्न आऊ भनेको। आयो बस्यो खायो गएपछि त मेरो बाबै कुरा त एक भारी भात हाल्ने पेटमा नि कुरै नआँट्दो रहेछ।
हो है।
अनि नराम्रो त उसलाई के भनेको छैन, उसको साथी साथी फटाल्ने बानी रहेछ के।
अँ, होइन, उसको यस्तो यस्तो क्या, अब आज तपाईँसँग मिल्यो मेरो कुरा गर्यो, अहिले मसँग मिल्यो तपाईँको कुरा गर्यो, त्यो बानी।
त्यो आएको दुईजना साथीसँग, आएको दुईजना साथीसँग त बिचरा म त बसेर त्यो दुईजना साथीसँग बसेर उनीहरूसँग बसेर गफ गर्ने मेरो टाइम नै छैन कि। जतिखेर नि तिनजनासँगै छ नि त, खाना खान लाग्छ टेबलमा सँगै, तिनजना सँगै सुतेको छ सँगै, उठेको छ सँगै, हाँगे सँगै हुन्छ नि।
अँ।
तर फेरि मैले कहाँ त्यस्तो भनेको टाइम नै छैन, त्यो साथीहरू दङ्गै परेका के।
हो के कुसुम। हजुर।
त्यही भएर कुरै नगर्ने, आफू बेलामा साइड लाग्छ। त्यस्तो राम्रो घर भएको मान्छे, त्यस्तो राम्रो परिवार, त्यस्तो राम्रो छोरी छ, त्यस्तो राम्रो बुढा छ, केमा कमी छ? आफ्नो टाइम परिवारलाई टाइम दिने, बस्ने, खल्ली बल्ली कुरै नगर। अब त्यसको लाइफमा पनि त्यसको कुरा जो जसले कुरा गर्छ नि कुरै नगर भन्ने के।
मैले म्युट गर्दै बस्दै गरेको छु क्या।
जति कुरा गर्न लाग्यो अनि जतातिर नि युट्युबतिर भुर्र रमा।
म म्युट गर्दै बस्दै गर्छु सिस्टर, मलाई त होइन साँच्चीकै। अनि पटक पटक यहाँ पनि कहिलेकाहीँ नचाहेर पनि भन्न पर्छ क्या, खालि नाम लिइदिन्छ नि यस्तो रे त्यस्तो रे, रिस उठ्छ नि त।
ओहो यस्तो विधि आफूलाई साथ दियो सम्झाएर यस्तो गरिदियो भनेर त अलिकति अँ मलाई यस्तो गर्यो भने त्यो कुराहरू दिमागमा नलिने कि, त्यस्तो दिमाग नलिने मान्छे त कहिले पनि।
होइन, मलाई अरू कुरा केही मतलबै छैन क्या। कम्तीमा मेरो लागि भनेको थियो, मेरो लागि गरेको थियो, जे गरेको थियो मेरो लागि गरेको थियो, नसोच्दो रहेछ कि म जेसुकै गरौँ के मतलब कसलाई, मेरो लाइफ मेरो चोइस भन्दा चाहिँ दुःख लाग्छ क्या। त्यो मेरो लागि त थिएन नि त। त्यही मात्रै कुरा मैले तपाईँहरूलाई यो कुरा यस्तो भनेर मात्रै भनेको, अरू बाँकी कुरा मलाई केही गर्नु पनि छैन, भन्नु पनि छैन सुनिता सिस्टर।
अब साथ दिएको साथ दिएर उसले अब साथ दिएर अब साथ दिएकै नसोचे त कसरी साथ दिने त नि उसले त। अब त्यसरी बा आमा भेटाइदियो होइन, छोरा भेटाइदियो उसले त मलाई यस्तो गर्यो भनेर
त्यही त, त्यही त, त्यही त। के देख्नु, उसले त्यस्तो कुराहरूलाई मतलबै राख्दैन नि। कस्तो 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 गरेन, विदेश पुर्याउने साथीहरूलाई विदेश पुर्यायो कसैले, विदेश पुर्याउनलाई भात खान दिएन, भुइँमा सुताए भनेको पनि सुनियो।
अन्त नि मतलब नै
कसलाई चाहिँ राम्रो भने र अहिलेसम्म?
आफू त्यस्तो मान्छे अब त्यत्रो उमेरले उमेर गइसक्यो, अलिकति दिमागमा नआउने कस्तो बच्चापनै के, कहाँ के गर्ने के कसो गर्दा कस्तो हुन्छ भन्ने दिमागमा फिलै नलिने के। रुन्छ फेरि त्यहीँ उतिखेर रुन्छ उतिखेर अस्ति लाइनमा रोइरहेको थियो, के गर्नु के रोएर मान्छेहरू त माया लाग्छ बानी त्यस्तो।
हो, सेम सेम।
म त त्यो भएर त्यो उयो नगर्नु क्या। अहिले आफू त्यस्तो घरडुल गरेर तिमी टाढो घुम्न निस्कन्छ मजाले
के काम छैन रोएर देखाएर आँसु त आउँदैन नि, म त कसैको अगाडि देखाउनु।
एकदम फिल गरेर के हुन्छ घुम रमाइलो गर, इन्जोय गर, इन्जोय गरेर आउनु के।
ल ल दिदी, ल ल, सबैजनालाई बाई बाई, भरे कुरा गरौँला, म लुगा लाउँछु, हिँड्न लगाएको।
त्यति हो। ए बढी कुरै गर्ने होइन। ल नानी मैले फलो गरेर चाहिँ फलो ब्याक देऊ है
ल दिदी, बाई। हस् दिदी, हस्, ल
नानी, फलो गरेर चाहिँ फलो ब्याक देऊ, बेला बेला बोलिराख्ने है नानी।
ल ल दिदी, ल ल
ढुक्क भएर मजाले घुमेर आऊ।
ल दिदी, ल ल।
ल ल म नि यहीँ पोखरा हो के अरे, कहिले फर्किने हो?
म पर्सि, म भोलि फर्किन्छु दिदी।
भोलि फर्किन्छ? उ गर नि त के अरे इनबक्समा नम्बर देऊ न यता के अरे हाम्रोमा नि एक दिन बसेर जाने बुढाबुढी।
हजुर। ए हुन्छ दिदी, हुन्छ ल।
इनबक्समा के भन्छ नम्बर छ है नानी, म कल गर्छु
ए हस् दिदी, हस् ल
है। ल फलो गरेर चाहिँ ब्याक देऊ है त। ल ल राम्रोसँग एकदम मजाले घुमेर आऊ है।
ल दिदी, ल दिइसकेँ ल।
फ्रेस त टेन्सन लिने होइन कि, एकदम आफ्नो बुढाबुढी छ मजाले आफ्नो टाइम बुढालाई दिने, मजाले फ्रेस, अर्को कुरै सुन्ने होइन, एकदम रमाइलो गरेर घुमेर आऊ है।
हस् दिदी, हस्। अँ त्यही त, त्यही त, क्या कामै छैन कुरा सुनेर नि। ल दिदी, ल बाई।
ऊ गरेर इनबक्समा नम्बर छ र है। ल ल नानी ल यस्तो ल।
ल दिदी, ल ल ल। मैले तिमीलाई माया गर्छु, मैले तिमीलाई माया गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। म जान्छु, बिजी छु, म त खासै लाइभ आउनु नि पाउँदिनँ। अनि भिडियोहरू हिजो त पोस्ट पनि आएन, आज त हिजो चिसोले होला यो कहाँ पनि यस्तो यस्तो गर्न नहुने भएको छ भाइ, नुहाएको धुलै धुलो भएर। अब आज मुक्तिनाथ जान्छु, अनि पछितिर फुर्सद भयो भने बेलुकातिर लाइभ आउँछु। हस्, पर्दैन जानुहुन्थ्यो नि। कति भनेको थिएँ प्रतिमा सिस्टर, कोही छ भने 3 जनाको सिट खाली गाडीमा जम्मा, मैले आफ्नै गाडी लिएर आएको कि, अनि गाडीमा जम्मा 2 जना बुढाबुढी मात्रै, बुढाबुढी मात्रै छौँ भाइ, बुढाबुढी मात्रै छौँ। ल सबैलाई बाई। चिसो चिसो छैन त्यति खासै, सोचेको जस्तो चिसो छैन, आउनु होला घुम्नु होला, अहिले ठिकै छ। हामी काठमाडौँ बस्नेलाई त खासै चिसो हुँदैन कि।
बाहिरतिर हुनेलाई चाहिँ अलिक चिसो चिसो लाग्ने।
र कोही मसँग सिङ जुदाउन आउँछ भने चाहिँ फेरि छोड्दिनँ पनि म त, त्यही हो। त्यही हो। ल ल साथीहरू, बाई बाई, म खाना खान जान्छु ल, पछि आउँछु। चार्ज पनि छैन भाइ साथीहरू। त्यही हो, नछुने, नचलाउने, चलाउनेलाई नछोड्ने, यो चाहिँ मेरो अड्डेकै हो। जेसुकै सोच जसुकैले पनि भन्दैछन्। रेकर्ड दिया भन नि त, यहाँ त साना साना कुराको पनि युट्युबमा लगेर रेकर्ड जाग्छन्। मैले त्यस्ता कुरा गरेको भए त्यसको रेकर्ड ल्याऊ भन, होइन, रेकर्ड ल्याऊ भन, सुनाऊ मलाई। कहिले त्यस्तो कुरा गर्दिनँ म, त्यति घटिया छैन ल। कसैलाई यो सिस्टम। ए भगवान्, के भन्नु र भाइ, ल।